कसरी मृत्युको मुखमा, कसरी मृत्युमा,
तपाईँको छोरा मृत्युको मुखमा पसेको छोराको कमाइ खाएर तपाईँ जीवित रहने?
कसरी मृत्युको मुखमा पुग्यो सचिन?
आज मृत्युको मुखमा कसरी पुगेन?
बाउको कारण कसरी मर्यो? तपाईँ हावा कुरो बोल्ने।
आज बिमारीको अवस्था कसले सिर्जना गर्यो? बाउको रेखदेखमा पालन पोषणमा कमी कमजोरीको कारणले गर्दाखेरि सचिन परियार चाहिँ आज बिमारी भएर मुखको मुखमा पर्यो।
पहिल्यैदेखिको दीर्घ रोगी भन्ने सचिन तपाईँले बुझ्नुहुन्न। आँखा दान गर्न खोज्दाखेरि आँखा काम नलाग्यो भन्ने कुरो थाहा छैन तपाईँलाई?
बाउको एउटा कर्तव्य र पालन पोषण धर्म कर्म के हो त्यो सबैलाई थाहा छ।
अलि मुख सम्हालेर बोल्नुहोस्, त्यो कान समाएर सरी भन्नुहोस्।
यो मुख सम्हालेर तपाईँ सचिन परियारको बुवालाई भन्नुहोस्, त्यो आज सचिन परियारको हामी किन सपोर्ट गर्छु?
तेजेन्द्रमाथि तपाईँले सरी भनेर माफी माग्नुहोस्, त्यो कान समाउनुहोस् तपाईँ।
न हाम्रो छोरा हो, न छोरी हो, न नाता खुट्टा पर्छ, न कोही पर्छ, त्यही पनि एउटा देशको लोकदोहोरी बाल कलाकार गहना, एउटा देशको नाम गर्ने इज्जत राख्ने त्यस्तो कलाकारको हामी सपोर्ट गर्दैछु।
होइन, कमाउने खाने भाँडो भन्ने चित्त बुझेन के? एउटा छोरो मरेर तडपिराखेको तेजेन्द्रलाई आफ्नो छोरो गुमाएको पीडामा तपाईँ अझ घाउ कोट्याउनुहुन्छ, थप्नुहुन्छ।
हो, त्यो आजभन्दा एक वर्ष अगाडि नै हामीले कलोटेलाई हामीले खबरदार गरेको थिएँ, तपाईँको छोरा मुखको मृत्युबाट उपचारको क्रममा निको भएर आएको थियो, अब तपाईँ सुध्रिनुहोस्, तपाईँ छोराका लागि सुध्रिनुहोस् भनेर हामीले जोरदार आवाज उठाएको थियो, कति मिडियामा बोलेको थियो, तर बाउ नै सुध्रिँदैन भने यस्ता निकममा बाउ के काम छोराछोरीका लागि?
जन्मेपछि को मर्दैन? जन्मेपछि को मर्दैन? जन्मेपछि को मर्दैन? हस्पिटलमा गएको बिमारी सबै बाँच्छ, डाक्टरले बचाउन सक्छ सबै। यो पृथ्वीमा जन्मे मान्छे सबै बाँचिरहन्छ भने
आज छोराछोरीको लागि पाप भोग्ने बाउ नै हो।
डाक्टरले बचाउन नसकेको होइन, तपाईँलाई थाहा छैन? टिचिङ हस्पिटलमा बिके लगेको थिएन बेलैमा।
बेलैमा भनेर तपाईँ के कलोटेको सफाइ दिनु आउनुभएको? के कलोटेले सचिन परियारको पालन पोषणमा राम्रोसँग गरेको थियो भनेर भन्नु लागि त तपाईँ यस्ता मिडियाले गरेर आज सचिन परियारलाई चाहिँ मृत्युको मुखमा पर्ने तपाईँ जस्ता मिडिया पनि हो।
आफ्नो छोरा गुमाएर पीडामा बसिरहँदा, पीडामा भइराख्दाखेरि
आज कलोटेको लागि तपाईँले रेस्टुरेन्ट डान्स बारमा दोहोरी साथमा कति भिडियो खिच्नु भएको थियो, कति तारिफ गर्नुभएको थियो, आज त्यो खोइ त साउ बनेर बसेको सचिन परियारको उपचारका लागि एक रुपियाँ निकाल्नु नसक्ने त्यस्तो पनि बाउ हुन्छ?
कसरी हुन्छ? सचिनलाई हिरो बनाएको छ, इतिहासमा नाम नमेटिने गरी इतिहासमा नाम चढ्ने बनाएको छ। तपाईँले के बुझ्नु भएको छ?
आज सचिन परियारको गार्जेन अभिशाप भएको छ, आज छोराका लागि अभिशाप बनेको छ।
तपाईँ मरेको कुकुर मरे होला, सचिन मरेको हिरो मरेको आज प्रधानमन्त्री मर्दा भन्दा बढी सम्मान पाएको छ उसले, सचिनले।
आज तपाईँले तारिफ नगर्नुहोस्। आज सचिन परियारको यो कलिलो उमेरमा चाहिँ फुले नहुनु पाएको अवस्थामा चाहिँ मृत्युको मुखमा पस्नु यो बाउआमाको यो जिम्मेवारी हो।
होला, उनलाई रोग लाएर, उनलाई सचिनलाई रोग लाएर अल्पायुमा मृत्यु भयो, तर जानी जानी कसैले मारे होइन। तपाईँ मुख सम्हाल्नुहोस्, तपाईँले बोले बोलीहरूलाई माफी माग्नुहोस्, तपाईँले
बाउआमाले आफ्नो स्वार्थ पुरा गर्नुको लागि छोराहरूको बलिदान दिएको छ। आज छोरीको पनि अवस्था सचिन परियारको जस्तै अवस्था नहोला भन्ने छैन। तपाईँ नै हुनुहुन्छ गवाई, तपाईँले नि छोरीको पनि एउटा तपाईँले भिडियो बनाउनु भएको छ, यो भिडियो तपाईँले देशभरि नै प्रचार प्रसार गर्नुभएको छ।
बोले कुरोलाई माफी माग्नुहोस्, कान समाउनुहोस्। आरोप लाउनुहुन्छ यार, मान्छेको छोरो मरिराखेको छ,
किनभने आज सचिन परियार जस्ता व्यक्तिको यस्तो बिमारीको अवस्थामा चाहिँ मृत्युको मुखमा गयो भनेपछि भोलि उसको सचिन परियारको बहिनीको भविष्य पनि यस्तै नहोला भन्ने छैन भनेर तपाईँले भिडियो बनाउनु भएको छ। आज कुन हैसियतले तपाईँले मलाई चाहिँ औँला उठाउनु भइरहेछ कि कलोटे राम्रो हो भनेर?
मान्छे मरेपछि के अरे मान्छे जन्मेपछि मृत्यु हुँदैन भने
हामी सच्चाइको आवाज उठाएको छु। हामी कसैको पनि एउटा देशको गहना या कलाकार क्षेत्रमा होस् या खेलाडी क्षेत्रमा होस्, हामी त्यसको मान सम्मान गर्छु, इज्जत दिन्छु।
सच्चाइको आवाज त उठाउनुहोस्। सुन्नुहोस्, सच्चाइको आवाज उठाउन पाउँछ, तपाईँले उठाउनलाई नै हामीले यो क्यामेराहरू अन गरेको हुन्, तेर्साएको। तर सचिनलाई बाउले मार्यो यस्तो यस्तो भनेर तपाईँले बोल्न मिल्दैन के?
हामीले बाउलाई मार्यो भनेको होइन, बालेनको सचिन परियारको लापरवाहीले सचिन परियारको मृत्यु भयो।
कमाउने खाने भाँडो बनाए भने तपाईँले कति आरोप लगाए?
किनभने पालन पोषणमा उपचारको कारणमा राम्रोसँग हेरचाह नगरेको कारणले गर्दाखेरि आज सचिन परियार मृत्युको मुखमा गयो भनेर हामीले कोडा उठाएको, क्वेसन उठाएको।
तपाईँको छोरा छ कि छैन? तपाईँको छोरा छ कि छैन? तपाईँको छोरा छ कि छैन?
कसैले बाउले छोरालाई छुराले मारेको, फाँसी लगाएर मारेको भनेर आरोप लगाएको छैन।
तपाईँको छोरा छ कि छैन?
तपाईँको छोराछोरी भन्दा पनि पहिला तपाईँ बाउ भनेर आफै विचार गर्नुहोस्।
छोरा छ कि छैन?
के तपाईँको छोराछोरी भएको तपाईँ यसरी लाचार गर्नुहुन्थ्यो?
छोरा छ कि छैन?
छोराछोरी बिमारी भएको अवस्थामा तपाईँ डान्स रेस्टुरेन्टमा जानुहुन्थ्यो, दोहोरी साँझको मालिक बन्नुहुन्थ्यो, 50 लाखको करोडको गाडी चलाइरहनुहुन्थ्यो?
तपाईँको छोरा छ कि छैन?
मेरा छोराछोरी भए पनि नभए पनि यसमा मेरो छोराछोरीको कुरा आउँदैन। त्यो कलोटे र सचिन परियारको विषय आइरहेछ, त्यसको विषयमा तपाईँ कुरा गर्नु।
तपाईँले बुढेसकालमा छोराको कमाइ खानुहुन्छ कि नै?
आज सचिन परियारको बाउ आमालाई किन थुक्छ, किन गाली गर्छ, यसको मलाई जवाब दिनुहोस्।
छोराछोरीले पाल्छन् कि पाल्दैनन्? छोराछोरीले पाल्छ कि पाल्दैन? छोराछोरीले पाल्छ कि पाल्दैन?
छोराछोरीको त भविष्य बन्नु पर्यो, अनि बाउ आमालाई पाल्छ।
हाम्रो नेपाली समाजमा बाबुआमालाई छोराछोरीले पाल्छ।
त्यो नाबालकमा त्यो त शिशु भएको अवस्थामा छोराछोरीले पाल्नुपर्ने के बाबुआमाको कर्तव्य हो?
सानोमा उसको कला थियो, कला मन पराएर दिए, अब जसले पायो त्यसले खा।
छोराछोरीको लागि त आमा बाउले आफ्नो ज्यानसम्म दिन्छ भने त्यो नाबालक सचिन परियारको यति सानो उमेरमा कमाइ खानु बाबुआमाको लागि असराप हो कि होइन?
कमाउने भाँडो सिद्धियो भनेपछि मेरो पारा तात्यो के सर?
तपाईँको पारा तातिरहेको छ।
कमाउने भाँडो सिद्धियो भने अर्काको छोरा मरेको छ यार, कमाउने भाँडो भनेर भन्दै हुनुहुन्छ।
तपाईँ कहिले सचिन परियारको पक्ष लड्नुहुन्छ भने कहिले कलोटेको विपक्षमा चाहिँ बुलन्द आवाज गर्नुहुन्छ।
कमायो त अर्का छोराले कमाएको तपाईँलाई डाहा।
आज हामी जति बोल्छु एउटा सत्यको लागि आवाज बोल्छु। कुनै पनि सचिन परियार जस्तै नाबालकहरूको हालत यस्तो नहोस् भनेर मैले चाहिँ यो चाहिँ प्रत्येक आमा बुवालाई पनि एउटा चाहिँ सम्झाएको मात्रै हो।
ठिक छ, तपाईँले माफी माग्नु भएन, कान समात्नु भएन, तपाईँको बोलीको जिम्मेवार तपाईँ नै।
किनभने आज सचिन परियारको यो अवस्था ल्याउनुको लागि आमा बुवाको कमी कमजोरीको कारणले आज हामीले एउटा लोकदोहोरी कलाकार, बाल कलाकारलाई हामीले गुमाउनु हामीलाई कति चिन्ता छ, कति हामीलाई क्षति पुगेको छ, आज देशले क्षति बेहोर्नु परेको छ। अब भोलि तपाईँ सचिन परियार बाल कलाकार ल्याउन सक्नुहुन्छ? मलाई जवाब दिनुहोस्।
तपाईँको बोलीको तपाईँ नै जिम्मा ल। हस्। हामीले राख्यौँ अहिले।
क्यामेरा सबै अफ भइसक्यो, कति गरेको?
क्यामेरा।